हुन्छ धेरैचोटि, तर आफ्नो परमेश्‍वरले व्यक्तिगत दिएको बोलावट चाहिँ धेरैचोटि थाहा हुँदैन। धेरैचोटि 20 वर्ष भइसकेको हुन्छ विश्वास गरेको, तर मेरो बोलावट चाहिँ के हो भन्ने कुरा थाहा हुँदैन। अहिले मैले यहाँ सोध्दै थालेँ भने धेरै व्यक्ति अकमक्क पर्ने बाटो छ। किन भन्दा हामी बोलावटमा सुनिश्चित छैनौँ, बोलावटमा सुनिश्चित छैनौँ। अनि यहाँबाट जाँदै गर्दा चाहिँ एउटै प्रार्थना, यहाँबाट जाँदै गर्दा हाम्रो एउटै मात्र उद्देश्य चाहिँ तपाईँले जति पनि कुरा सिक्नुभयो नि, अब तपाईँको बोलावटको क्षेत्रमा सम्पूर्ण रूपले त्यो कुरालाई प्रयोग गर्दै जानुहोस् भन्ने चाहिँ हाम्रो लक्ष्य हो। अनि यसकारण यो बोलावटको केही कुराहरूलाई हामी हेर्नेछौँ। है, बोलावटको उद्देश्य के हो, बोलावटमा मानिस लड्दै गर्दा कस्तो हुन्छ, फेरि बोलावटमा हिँड्दै गर्दा चाहिँ कतिको शक्तिशाली हुन्छ, बोलावट भनेकै वास्तवमा के हो भन्ने कुरालाई हामी पहिलो नम्बरमा हेर्छौँ। त्यसपछि आफ्नो बोलावटलाई कसरी थाहा गर्ने, अप्ठ्यारो परिस्थितिमा परमेश्‍वरले बोलावट दिनुहुन्छ अनि त्यो बोलावट चाहिँ कस्तो हो भन्ने विषयलाई अलिकति गहिरेर हामी आजको दिनमा त्यो विषयभित्र हामी जानेछौँ। आमेन। हामी तयार छौँ? हामी तयार छौँ? ल, आजको पत्रिकामा चाहिँ वृश्चिक राशि छ नि। वृश्चिक राशि कतिजनाको हो? वृश्चिक राशि आकस्मिक धनलाभ भनेर लेखेको रहेछ क्या। आकस्मिक धनलाभ वृश्चिक राशिमा। कसैको छ वृश्चिक राशि? 100बाट नाम आउनेहरू कोही हुनुहुन्छ? 100बाट नाम आउने, 100बाट नाम आउने हात उठाउनु एकचोटि। ससा सिसी सुसु से सै सौ सौ। आकस्मिक धनलाभ भनेको छ है। ओहो भनेर बस्नु होला नि। धेरैचोटि मण्डली चाहिँ राशिफलमा विश्वास गर्छ। धेरैचोटि मण्डली के गर्छ अरे? राशिफलमा विश्वास गर्छ। अनि कस्तो राशिफल पनि फेरि ठ्याक्कै मिले जस्तो, नसोचेको दुर्घटना भनेर पढाइ हुन्छ, ओहो भनेर अझै सचेत भएर हिँड्न हुन्छ। अनि यता केरा खाँदा खाँदै गफ गर्दा गर्दा यता केराको बोक्रा फालिदिन्छ अनि आफै चिप्लेर लड्छ। अनि गएर भन्छ ओहो राशिफल त मिल्यो।